मैले शर्तहरू भनिसकेको छु है म्याडम।
Thank you, sir. म शारदा लोहनी, म इन्सुरेन्स सेक्टरबाट हो। फाइनेन्सियल सेक्टरको एउटा इम्पोर्टेन्ट पार्ट इन्सुरेन्स सेक्टर पनि हो र ओभरअल इकोनोमीको कुरा गर्ने हो भने इन्सुरेन्स सेक्टरले कस्तो खालको काम गर्न सक्छ भन्ने कुरा जतिचोटि पनि हामीले पटक पटक फ्लोरमा यो प्रश्न, यो हाम्रा कुराहरू उठाउँदाखेरि पनि हामी आफैले फिल गरेको कुरा के हो भने इन्सुरेन्स सेक्टर एभ्री टाइम ignore भएको हामीले पाएका छौँ। र अहिलेको जुन अवस्था, अहिले नेपालले जुन खालको इन्सुरेन्सको जुन रिस्क कभर गर्न सक्थ्यो, त्यो हुँदा हुँदै पनि जुन खालको हामी ट्रेजेडी को फेजमा छौँ, त्यो फेज आउन हुँदैन थियो। त्यो किन आयो, हामी किन इग्नोर भयौँ, यो कुरा चाहिँ हामीले भन्दा भन्दै पनि हाम्रो कुरा त्यहाँसम्म किन पुगेन? र इन्सुरेन्स सेक्टर मात्रै होइन, इन्सुरेन्सको जुन जस्ट अपरेसन मात्रै अहिलेको इस्यु हेर्ने हो भने we are failure even in operation लेभलसम्म देखिएको छ। यसको पछाडि रेगुलेटरले अनि गभर्मेन्टले अनि ओभरअल जुन इकोनोमिक सेक्टर छ, त्यसले चाहिँ यसको बारेमा चाहिँ के सोचेको छ त? र अहिले मैले यत्रो यहाँ हेरेँ होइन, स्लाइड 78देखिको 82सम्मको आउँदाखेरि मैले लास्ट इयर सरलाई याद पनि छ कि छैन, योभन्दा अगाडि पनि दिपेन्द्र सरसँग मैले रिक्वेस्ट पनि गरेको थिएँ, सर यत्रो यहाँ सम्मेलन हुन्छ, इन्सुरेन्सको त केही पनि आउँदै आउँदैन सर, किन हो यस्तो भनेको पनि थिएँ। आज 23 अर्बको सर हामीलाई भार परेको छ क्या, जोखिम हामीले लिँदा सक्दा सक्दै पनि सर, तर त्यो पनि अझैसम्म सेटल, यो यति इजिली हुनुपर्ने कुरा हामीले नसक्ने कन्डिसन छ। यसमा यस्तो डिस्प्युट्स देख्छ, यस्तो सामान्य कुरा छ क्या सर, एकदम टेक्निकल कुरा। यस्तो कुरा गर्दाखेरि हामीलाई आफैलाई पनि के सर यस्तो गिल्टी के, हामी केही गर्न नसकेको हो कि हामी हुँदाहुँदै पनि जस्तो फिल भएको छ सर। जस्ट I'm
हस्, अब हाम्रो फाइनेन्स सेक्रेटरी यहाँ हुनुहुन्छ, त्यो वित्तीय क्षेत्र सम्बन्धी उसको पनि वरिष्ठ सदस्यको रूपमा हुनुहुन्छ।
यति मात्रै भन्न सक्छु। Thank you so much, sir, thank you, thanks for your time. Yes sir. हजुर,
अब ढिला नगरिकनै म चाहिँ हाम्रो अर्थ सचिवज्यूलाई आफ्नो प्रस्तुति राखिदिनु हुन अनुरोध गर्छु।
thank you so much, sir.
धन्यवाद आदरणीय सर। उपस्थित सम्पूर्ण आदरणीय महानुभावमा हार्दिक नमस्कार। आज दिनभरको कार्यक्रमबाट पनि लाभान्वित हुन सकिन्थ्यो, तर म अलि ढिलो आएँ, यसमा क्षमा चाहन्छु। तर यहाँ सरहरू सबैले ल्याउनु भएको जुन निष्कर्ष छ त्यो लिखित रूपमा पनि मन्त्रालयले प्राप्त गर्ने गरेको छ। पहिला पनि हामीले पाएका छौँ। राष्ट्रिय आर्थिक सरोकार समाजले आर्थिक मुद्दाहरूमा एकदमै निस्वार्थ रूपले अर्थ मन्त्रालयलाई सहयोग गरिरहेको छ। यसमा म यो चाहिँ चौथो अर्थशास्त्री सम्मेलन सफलतापूर्वक सम्पन्न गराउनु भएकोमा यो संस्थालाई हार्दिक बधाई पनि व्यक्त गर्छु। सर्वप्रथम म केही पोजिटिभ स्टोरीबाट सुरु गर्ने गरेको छु जहाँ गए पनि, किनभने म अस्ति एउटा कलेजमा गएको थिएँ, कलेजमा पनि जाने गर्छु, म आफै पनि विद्यार्थी नै हो। कलेजमा गएर नयाँ पिँढीलाई केही चाहिँ सकारात्मक सन्देश दिन सकिन्छ कि भन्ने लाग्छ र एउटा प्यानलको डिस्कसनमा 12 क्लास पढिरहेको पहिलो विद्यार्थीको क्वेसन हामी ग्रे लिस्टमा किन पऱ्यौँ भन्ने थियो र त्यसको 2 दिन अगाडि हामीले बिबी माइनसको क्रेडिट रेटिङ पाएका थियौँ। टायरलेस 1 मन्थको चाहिँ इफोर्ट पछि र यो जुन जेनजी मुभमेन्ट पछि गत वर्ष 24को बिबी माइनस रेटिङ डिटोरिएट हुन्छ कि भन्ने हामीलाई ठुलो चिन्ता थियो। तर बिबी माइनस रेटिङ भनेको एकदमै स्टेबल इकोनोमी र इन्भेस्टमेन्टका लागि चाहिँ क्रेडेबल अर्थतन्त्र भन्ने चाहिँ अर्थमा बुझिन्छ र त्यो विषयमा कुरा सुरु भएन कि कुरा चाहिँ पक्कै हामीले रिफर्म गर्नुपर्ने एरिया छन्, तर हामी नेगेटिभबाट सुरु गरिरहेको सोसाइटी डेभलप गर्ने दिशामा गइरहेछौँ कि जस्तो लाग्छ मलाई चाहिँ। लास्ट 10 इयर्समा डेफिनेटली हामीले गएको 10 वर्षको मात्रै हिसाब गर्ने हो भने नि कम्तीमा 5वटा चाहिँ मेजर इकोनोमिक सक्सहरू हामीले सामना गरेका छौँ, जस्तै चाहिँ यो भूकम्प, त्यसपछि आर्थिक रूपले अनअफिसियल्ली हामीले चाहिँ डिस्टर्बेन्स चाहिँ अर्थतन्त्रले बेहोरेको थियो। सँगसँगै चाहिँ कोभिड-19, हरेक इयरका चाहिँ मेजर चाहिँ नेचुरल डिजास्टरहरू र अहिले पछिल्लो जेनजी मुभमेन्टको क्रममा भएका चाहिँ तोडफोड आगजनीबाट कम्तीमा 100 अरब बराबरको प्राइभेट र सरकारी सम्पत्तिमा क्षति भएको विवरण चाहिँ राष्ट्रिय योजना आयोगबाट पेस भएको छ। यही 10 वर्षको पिरियडमा हामी 18 घन्टाको लोड सेडिङबाट अरबौँ चाहिँ विद्युत निर्यातबाट आयात निर्यातबाट चाहिँ प्राप्त गर्ने कन्डिसनमा पुगेका छौँ। 800 समथिङको बिजुली उत्पादन 4000 पुगेको छ र वार्षिक 1000 चाहिँ बिजुली उत्पादन अर्थतन्त्रमा थपिरहेको अवस्था छ। यही चाहिँ 10 इयर्सको पिरियडमा हामी 700 समथिङको पर क्यापिटा इन्कमबाट 1500 समथिङ डबल गरेका छौँ। यही 10 इयर्सको पिरियडमा 24 बिलियन चाहिँ हाराहारीको चाहिँ जिडिपीबाट 45 बिलियन लगभग डबल गरेका छौँ। शिक्षा, स्वास्थ्य, खानेपानी, यो चाइल्ड एन्ड मेटर्नल हेल्थको सेक्टरमा, गरिबी निवारणमा भएको चाहिँ उल्लेखनीय सुधार हेर्ने हो भने यो एकदमै चाहिँ उल्लेखनीय प्रगति छ, तर हाम्रो अपेक्षा अनुसारको छैन। तथापि यो 10 वर्षको यस्ता मेजर इकोनोमिक सक्सहरू हुँदाहुँदै पनि 4.2%को चाहिँ औसत आर्थिक वृद्धि यो पिरियडमा छ र एकपटक मात्रै कोभिड इयरमा नेगेटिभ चाहिँ ग्रोथ छ भने हाम्रो इकोनोमी रेजिलिएन्ट छ, स्टेबल छ र यसमा चाहिँ हामीले चाहिँ यस बेसमा चाहिँ थप चाहिँ प्रगति गर्नुपर्ने अवस्था छ भन्ने यसले देखाउँछ। एलडिसी ग्रेजुएसनको पनि हामी तयारीको क्रममा मुलुक रहेको छ र हामी चाहिँ त्यो कन्फिडेन्स देखाउनुपर्छ भन्ने चाहिँ सर्वपक्षीय मात्र होइन कि फ्याक्ट्सले प्रमाणित गरेको र इन्टरनेसनल रेटिङ र एसेसमेन्टबाट देखिएको कुरा हो। यही पछिल्लो चाहिँ पोलिटिकल चाहिँ जुन चेन्ज भयो, त्यो चेन्ज पछिको अवस्था मात्रै पनि हेरौँ। 2 डेजको मुभमेन्टमा गभर्मेन्ट कोल्याप्स भयो, 3 डेजभित्र चाहिँ नयाँ गभर्मेन्ट फर्मुलेट भयो। आफ्टर 7 डेजमा चाहिँ अर्थ मन्त्रालयको इनिसिएसनमा नेपाल सरकारले इकोनोमिक रिकभरी प्लान चाहिँ घोषणा गरिसकेको थियो। त्यसमा मोनिटरी र चाहिँ फिस्कल स्टिमुलसहरू अघि भन्नुभयो, इन्सुरेन्स बेस्ड स्टिमुलसहरू पनि प्राइभेट सेक्टरलाई कसरी चाहिँ कन्फिडेन्स बढाउने भन्ने चाहिँ का साथ आइसकेको थियो। विदिन 90 डेजमा अहिले लस एन्ड ड्यामेज एसेस भएर रिकन्स्ट्रक्सनतिर चाहिँ गभर्मेन्ट गइरहेको अवस्था छ भने यही चाहिँ आफ्टर जेनजी मुभमेन्टको 60 डेज पछिको अर्थतन्त्रको पछिल्लो अवस्था हेर्ने हो भने 8देखि 9%को ट्याक्स रिभेन्यू ग्रोथ छ र 19% आयात वृद्धि छ। त्यसमा पनि औद्योगिक कच्चा पदार्थको मात्रा सबैभन्दा धेरै छ। निर्यातको कुरा 88% ग्रोथ देखिन्छ, तर त्यो इडेबल आयललाई घटाउने हो भने नि 8% प्लसको चाहिँ निर्यात रहेको छ। 8% प्लस चाहिँ कर्जा वृद्धि भएको छ अर्थतन्त्रमा। र यो सँगसँगै लिक्विडिटीको कुरा त 1 ट्रिलियन प्लस छ लिक्विडिटी ब्याङ्कमा, न्यून ब्याजदर छ, 6-7%मा चाहिँ पैसा प्राप्त गर्ने, ब्याङ्कबाट पैसा प्राप्त गर्ने अवस्था छ। मुद्रास्फीति न्यून छ। इतिहासमै सबैभन्दा बढी 23 बिलियन चाहिँ फरेक्स रिजर्भ रहेको छ। हाम्रा थुप्रै सकारात्मक चाहिँ परिसूचकहरू रहेका छन्। यति सकारात्मक परिसूचक हुँदाहुँदै पनि हामी कुन अवस्थामा छौँ त भने एउटा नकारात्मकताको खेतीबाट समाजलाई हामीले फ्रस्ट्रेटेड गराइरहेछौँ र एउटा इकोनोमिक एन्जाइटीको अवस्थामा मुलुक चाहिँ फेस गरिरहेको देखिन्छ। यसको मूल कारण मलाई के लाग्छ भने फर्स्ट कुरा भनेको पोजिटिभ सन्देश हामीले दिन सकेनौँ, एउटा कुरा। अर्को कुरा नेसनल एसेट हो, व्यक्तिको सम्पत्ति होइन। र कुनै एउटा भाटभटेनी जल्नु भनेको राष्ट्रिय सम्पत्ति जल्नु हो र त्यो कुनै पनि अर्को कुनै मल जल्नु भनेको पनि राष्ट्रिय सम्पत्ति जल्नु हो। र कुनै पनि एउटा बिजनेस इन्टिटीले रोजगारी मात्रै दिएको हुँदैन, ओनरसिप कुनै व्यक्तिको नाममा होला, तर एसेट नेसनल हो र त्यसको 25 to 30% त प्रत्येक वर्ष गभर्मेन्टलाई नै डिस्बर्स गर्छ आफ्नो चाहिँ ट्याक्सको माध्यमबाट, डिभिडेन्डको माध्यमबाट सेयर होल्डरलाई चाहिँ गर्छ, सेलरीको माध्यमबाट आफ्ना चाहिँ कर्मचारीहरूलाई डिस्बर्स गर्छ। र दोस्रो तेस्रो जेनेरेसनसम्म पुग्दा त जो व्यक्तिको अहिलेको चाहिँ प्राइभेट प्रोपर्टी हो त्यसको सन्ततिको नाममा मलाई लाग्छ 1% पनि रहँदैन होला। चन्द्र शमशेरले बनाएको सिंहदरबारमा अहिले हामी तपाईँ हामी बसेर सर्भिस डेलिभर गरिरहेछौँ। चन्द्र शमशेरका नाति पनातिहरूको त्यो दरबारमा छैनन् होला। त्यसैले यो नेसनल कुनै पनि चाहिँ राम्रो चाहिँ गाडी चढेर काम गरेर गाडी चढेको छ भने, कुनै राम्रो चाहिँ बिल्डिङ मल बनाएको छ भने हामीले ढुङ्गा हान्ने संस्कृति विकास गर्नु पर्छ। र त्यसैले यो नेसनल एसेट हो र यो नेसनल एसेट चाहिँ हाम्रै सम्पत्ति हो र यसबाट चाहिँ अर्थतन्त्रले लाभ प्राप्त गरिरहेको छ भन्ने सन्देश हामी यो अर्थशास्त्रका विद्यार्थी भएको नाताले पहिला त्यो दिनुपर्छ जस्तो लाग्छ। त्यसले चाहिँ एउटा पोजिटिभ स्टार्ट हुनेछ भन्ने मलाई लाग्छ। र सेकेन्ड कुरा त यति कुरा हुँदाहुँदै पनि हाम्रो मेजर समस्या भनेको इन्भेस्टमेन्ट नै हो। जति कुरा गरे पनि मैले यति पोजिटिभ कुराहरू गर्दै गर्दा पनि एउटा कन्सटेन्ट र च्यालेन्ज बोटलनेक्सहरू के छन् भन्ने कुरा गर्नुपर्छ। पुँजीगत खर्चको अवस्था हेर्ने हो भने हिजोको जिडिपीको करिब 5%को हाराहारी पुगिसकेको पुँजीगत खर्च अहिले चाहिँ 3.5मा क्राउलिङ गर्दैछ भने हाम्रो एलोकेसन र त्यो चाहिँ युटिलाइजेसनको अवस्था के छ र युटिलाइजको पनि इकोनोमिक चाहिँ इमिडिएट इकोनोमिक रिटर्न त्यसले दिइरहेको छ कि छैन, त्यसले रोजगारी सिर्जना गर्न, लगानी प्रवर्धन गर्न, कस्ट अफ इकोनोमीलाई रिड्युस गर्नका लागि प्राइभेट सेक्टरलाई प्रमोट गर्न त्यसले कन्ट्रिब्युसन गरेको छ कि छैन भन्ने एउटा गभर्मेन्ट इन्भेस्टमेन्टको पोइन्ट अफ भ्यूले हेरौँ। प्राइभेट इन्भेस्टमेन्टको कुरा त मैले अघि भने, प्राइभेट कम्युनिटी ट्याक्स पेयरलाई सम्मान गर्ने र तपाईँ हामी भन्दा चिया पसल गरेको मान्छेले चारजनालाई रोजगारी दिएको छ भने ऊ ठुलो मान्छे हो र उसले कन्ट्रिब्युसन बढी गरिरहेको छ भन्ने हामी स्थापित गर्ने र सम्मान गर्ने संस्कृति त जुन बेलासम्म विकास गर्न सक्दैनौँ, इन्भेस्टमेन्ट र अर्थतन्त्रको विस्तार त्यस बेलासम्म हुन सक्दैन भन्ने लाग्छ। र फरेन डाइरेक्ट इन्भेस्टमेन्टको कुरा गर्ने हो भने एफडिआईमा हेर्ने जिडिपीको 0.2%को हाराहारीमा हामी अहिले पनि चाहिँ घस्रिरहेको अवस्था छ भने जब हामी अहिलेको इकोनोमी कुनै वादबाट र कुनै हिजोका सिद्धान्तबाट गाइडेड हुनेवाला नै छैन। र अझै म पनि अर्थशास्त्रको विद्यार्थी भएको नाताले भन्छु, नेपालको अर्थतन्त्र त अर्थशास्त्रका कुनै सिद्धान्तले पनि म काम नगरेको देख्छु। मेरो बुझाइ कमजोर भएको पनि हुनसक्छ, होइन? त्यो बुझाइ हजुरहरूले अझै प्रष्ट गरिदिनु भयो भने मलाई काम गर्न पनि सजिलो होला। तर अहिलेको विश्व अर्थतन्त्र, विश्व today's politics of the world is economics हो भने अहिलेको चाहिँ विश्व अर्थतन्त्र भनेको विन विन एप्रोचमा हो। लगानी गर्न दिने, रिटर्न लिन दिने, त्यसबाट रोजगारी हामीले मुलुकभित्र लिने र राजस्व हामीले प्राप्त गर्ने इन्भाइरोमेन्ट एउटा conducive investment friendly job oriented inclusive ग्रोथको हामी विन विन इकोनोमीको परिकल्पना गरेनौँ भने हाम्रो स्वाधीनता भन्ने कुरा मुखले बोल्ने भाषा मात्रै हुन्छ। कुन पोइन्ट अफ भ्यूले स्वाधीनता, कुन कुन वस्तुहरूमा हामीले आत्मनिर्भरता प्राप्त गरेका छौँ भन्ने इकोनोमिक चाहिँ पोइन्ट अफ भ्यूबाट हामीले स्वाधीनताको व्याख्या गर्नुपर्छ होला हामी अर्थशास्त्रका विद्यार्थी भएको नाताले। त्यसैले म अहिले धेरै समय लिन चाहन्न, तर के हो इकोनोमीको स्ट्रक्चरल मेजर प्रब्लम भनेपछि इन्भेस्टमेन्ट नै हो। त्यो चाहे चाहिँ एग्रिकल्चरमा होस्, हाम्रो सबैभन्दा ठुलो सम्पत्ति के हो त भनेपछि हाम्रो ह्युमन रिसोर्स हो। 72% economically, 62% चाहिँ इकोनोमिकल्ली एक्टिभ पपुलेसन भएको हामी समयमा छौँ भने यसलाई युटिलाइज गर्न जरुरी छ र यसलाई चाहिँ इन्भेस्टमेन्टसँग जोडेर जब ओरिएन्टेड हामीले ग्रोथ बनाउन सक्यौँ भनेको ग्रोथ त भइरहेछ त। लास्टमा पनि 4%, लास्ट डिकेडमा पनि 4% ग्रोथ भनेको चाहिँ कम होइन। हाम्रो आवश्यकता र हाम्रो अर्थतन्त्रले सजिलै 6-7%, 8% प्राप्त गर्न सक्छ।
त्यो पोटेन्सियालिटी हो। तर 4 पनि आफैमा कम त होइन। त्यति हुँदाहुँदै पनि किन चाहिँ यो चाहिँ बेरोजगारीको समस्या व्याप्त भयो त भने चाहिँ हामीले एग्रिकल्चरमा हरित क्रान्ति अथवा चाहिँ सँगसँगै म्यानुफ्याक्चरिङमा एउटा चाहिँ प्रोडक्सन र प्रोडक्टिभिटी ग्रोथ गरेर होइन कि सर्भिस सेक्टर चाहिँ लेड ग्रोथ भयो र त्यो सर्भिस सेक्टरको कन्ट्रिब्युसन बढ्दै जाँदा के भयो भने चाहिँ यसले चाहिँ सिग्निफिकेन्ट चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गर्न सकेन भन्ने हो। र अहिलेको चाहिँ हाम्रो अबको कन्सन्ट्रेसन भनेको इन्भेस्टमेन्ट पनि अब चाहिँ IT friendly investment, एग्रिकल्चरमा हामीले त हामीलाई चाहिने कुराहरू मात्रै उत्पादन गर्न सक्यौँ भने पनि पुग्छ भन्ने लाग्छ मलाई। र हरेक कुरा सम्भावनै सम्भावना छ हरेक क्षेत्रमा, तर त्यो सम्भावनाको पोजिटिभ स्टोरी भएर राम्रो कुराहरू चाहिँ भइरहेछ। अहिले विदेश जाने भन्ने कुरा विदेश जानु नै नराम्रो पनि होइन। विदेश गएर आएका रिटर्नी माइग्रेन्टहरूबाट जुन चाहिँ एउटा चाहिँ लर्न गरेको छ, केही काम गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ कल्चर विकास भएको छ, अर्न गरेको छ र आएर इन्भेस्ट गरेको छ आफ्नो मुलुकमा। धेरै चाहिँ त्यस्ता पोजिटिभ स्टोरीहरू छन्। त्यसलाई हामीले समाजमा लिने र चाहिँ एउटा चाहिँ सकारात्मकताको उजागर गर्दै रोजगारमूलक चाहिँ लगानीलाई प्रवर्धन गरेर अर्थतन्त्रको संरचनागत समस्या चाहिँ निराकरण गर्नुपर्छ भन्ने मलाई चाहिँ व्यक्तिगत रूपमा लाग्दछ भन्ने धारणासहित र यसमा आफ्नो चाहिँ धारणा चाहिँ राख्ने र यो चाहिँ अर्थशास्त्रीय सम्मेलनबाट प्राप्त चाहिँ निष्कर्षलाई सुनेर लाभ प्राप्त गर्ने जुन अवसर चाहिँ दिनुभयो, यसमा चाहिँ हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद सचिवज्यू। बन्द।